हेलो साथीहरू, तपाईहरुले पनि स्क्रिनमा अलरेडी फोटो देखिसक्नु भएको छ, यानि कि हामीले बिफोर फोटोलाई कसरी एकदम नै राम्रो खालको आफ्टर फोटो चाहिँ हामीले बनाइसकेका छौँ। तपाईहरुले पनि आफ्नो कुनै पनि नर्मल फोटोलाई यस्तै टाइपको एकदम हाई क्वालिटी एडिट गर्न चाहनुहुन्छ एकदम सिम्पल स्टेपबाट भने अवश्य पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। र यो भिडियो एडिट गर्नलाई तपाईहरुलाई चाहिने एउटा एप रहेको छ जुन तपाईहरुले सजिलैसँग प्ले स्टोरमै पाउन सक्नुहुन्छ साथीहरू, कहीँ जानै पर्दैन। तपाईहरु प्ले स्टोरमा गएर यहाँनिर सर्च गर्न सक्नुहुनेछ। सर्च गर्दाखेरि तपाईहरुले यहाँनिर फोटो लिप भनेर सर्च गर्नुहोला। एकदम नै मोस्ट भाइरल एप रहेको छ साथीहरू। धेरै साथीहरूले चाहिँ यो एपबाट युज गरेर आफ्नो फोटोहरू एडिट गर्दै हुनुहुन्छ। फोटो लिप भन्ने यो एप रहेको छ। यो एप तपाईहरुले डाउनलोड गर्नुहोला, केही गर्नु पर्दैन, साइन इनहरू केही गर्नु पर्दैन। तपाईहरुले जस्ट डाउनलोड गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईहरुको यो एप यस्तो टाइपको फर्मेटमा आउँछ। यहाँनिर तपाईहरुको केही फिचरहरू प्रो भर्जन भए पनि हामीले धेरै फिचर चाहिँ फ्रीमा पाउँछौँ साथीहरू। मैले यहाँनिर प्रो पनि लिएको छैन, केही छैन, जस्ट डाउनलोड गरेर म तपाईहरुलाई कसरी हामीले आफ्नो फोटोलाई एकदम राम्रो खालको ब्याकग्राउन्डमा लगेर कुनै पनि नर्मल रुमको भित्तामा खिचेको फोटो पनि हामीले एकदम राम्रो सिनमा चाहिँ त्यो फोटोलाई हामीले फिट गर्न सक्छौँ, त्यो पनि साथीहरू कसैले पनि थाहा नपाउने गरी। यसको लागि तपाईहरुले सबभन्दा फर्स्टमा यहाँनिर एडिट फोटोमा क्लिक गर्नुहोला र तपाईहरुले आफ्नो यहाँनिर फोटो नर्मल्ली सेलेक्ट गर्नुहोला। फोटो कुन एडिट गर्ने त्यो सेलेक्ट गरिसकेपछि यहाँनिर ट्रायल देखाउँछ, तपाईहरुले केही गर्नु परेन, जस्ट यसलाई क्यान्सल गरिदिनु होला, फेरि क्यान्सल गर्नुहोला। तपाईहरुको फोटो यहाँनिर आउँछ। यो फोटो हेर्न सक्नुहुन्छ, एकदम नर्मल फोटो रहेको छ जुन चाहिँ ब्याकग्राउन्डमा वाल रहेको छ। यो फोटोलाई हामीले चाहिँ आफ्नो आइडिया लाएर कुन ब्याकग्राउन्ड सुहाउँछ तपाईहरुले त्यो अनुसार यहाँनिर काम गर्नुपर्ने हुन्छ। ओके, यो फोटो तपाईहरुको यस्तो टाइपको आए पनि हामीले यसमा यदि केही कलर करेक्सनहरू गर्नु छ भने तपाईहरुले सिम्पली यहाँनिर गएर एडजस्टमा गएर तपाईहरुले कलर करेक्सनहरू गर्न सक्नुहुनेछ। ओके, जस्तै एकछिनको लागि एक्सपोजर, सार्पेन, यहाँनिर ह्यू, धेरै अप्सनहरू रहेको छ। जस्तै स्याचुरेसन तपाईहरुले घटाउन बढाउन सक्नुहुनेछ। त्यसरी नै तपाईहरुले स्याडो हाम्रो नर्मली एकदम ठिक छ यहाँनिर। त्यसपछि तपाईहरुले हाइलाइट रहेको छ, यहाँनिर थुप्रै अप्सन छ साथीहरू। यो फोटो नर्मली मैले चाहिँ त्यस्तो केही गर्नुपर्छ जस्तो देखिनँ। तपाईहरुको फोटोमा त्यस्तो डार्क स्याडोहरू छ भने तपाईहरुले यहाँनिर एक्सपोजर ब्राइटनेसहरू बढाएर तपाईहरुले स्याडो घटाउन सक्नुहुनेछ। यति भइसकेपछि तपाईहरुले सिम्पली यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि अब हाम्रो एकदम इम्पोर्टेन्ट काम रहेको छ साथीहरू, जुन चाहिँ एआई ब्याकग्राउन्ड भन्ने रहेको छ। तपाईहरुकोमा यो फिचर छैन भने तपाईहरुले लेटेस्ट भर्जनको डाउनलोड गर्नुपर्ने हुन्छ। र साथीहरू कुनै पनि एपहरू चाहिँ लेटेस्ट भर्जनको तपाईहरुलाई चाहिन्छ, मैले युज गरेकै चाहिन्छ भने तपाईहरुलाई मैले भिडियोको तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिङ्क राखिदिएको छु। तपाईहरुले त्यो टेलिग्राम च्यानलको लिङ्कबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। त्यहाँनिर तपाईहरुले सबै एपहरू पाउन सक्नुहुनेछ। यसपछि यहाँनिर तपाईहरुले एआई ब्याकग्राउन्डमा क्लिक गर्नुहोला। यहाँनिर तपाईहरुको अटोमेटिक यहाँनिर कुनै एउटा सेलेक्ट भएर यहाँनिर आउँछ। हेर्न सक्नुहुन्छ साथीहरू, बिफोरको फोटो हाम्रो कस्तो थियो र आफ्टरको फोटो कस्तो भएको छ, एकदम नै फरक रहेको छ। तर यो चाहिँ हाम्रो ठ्याक्क म्याचिङ भएको छैन। यसरी नै तपाईँहरू यहाँनिर स्क्रोल गर्दै जानुहोला। अब तपाईँहरूलाई कस्तो टाइपको ब्याकग्राउन्ड चाहिन्छ, तपाईँहरूको एकछिनको लागि तपाईँहरूले कुनै फेस्टिभलमा फोटो क्लिक गर्नु भएन, तर तपाईँहरूको नर्मल फोटोलाई नै फेस्टिभलको ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ भने यहाँनिर फेस्टिभमा जानुहोला। यहाँनिर थुप्रै अप्सनहरू रहेको छ, तपाईँहरूलाई यसमध्ये कुन चाहिँ मन पर्यो त्यो अनुसार तपाईँहरूले यहाँनिर सेलेक्ट गर्नुहोला। ओके, एकछिनको लागि मैले यो सेलेक्ट गरिदिन्छु। यो सेलेक्ट गरेपछि कस्तो टाइपको आउँछ हेर्न सक्नुहुन्छ। ओके, यस्तो टाइपको क्यान्डल बलेको जस्तो हेर्न सक्नुहुन्छ, एकदम म्याचिङ ब्याकग्राउन्ड रहेको छ। सेम यसरी नै तपाईँहरूको यदि फोटोमा स्काई छ भने तपाईँहरूले यहाँबाट स्काईको कलरहरू यस्तो टाइपको एकदम नै राम्रो खालको चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर सन ब्रस्टमा म क्लिक गर्छु। सन ब्रसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ यस्तो टाइपको ब्याकग्राउन्ड आइसकेको छ। यसरी नै साथीहरू तपाईँहरूलाई यहाँ भएको कुनै पनि ब्याकग्राउन्ड यदि तपाईँहरूलाई मन परेन भने त्यस्तो खेर तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि त्यो पनि तपाईँहरूलाई मैले यहाँनिर कस्टम कसरी एड गर्ने, आफ्नो सोच अनुसारको ब्याकग्राउन्ड कसरी एड गर्ने त्यो तपाईँहरूलाई सिकाउनेछु। ओके, यहाँनिर ग्रासी राख्दाखेरि पनि एकदम सुहाइरहेको छ। सेम यहाँनिर अरू अप्सनहरू पनि रहेको छ। ल्यान्डस्केपमा तपाईँहरूले यहाँनिर थुप्रै पाउन सक्नुहुन्छ साथीहरू, एउटा दुईवटा होइन, एकदम धेरै तपाईँहरूको ब्याकग्राउन्ड रहेको छ। यहाँनिर फिल्ड मैले क्लिक गरेँ भने हेर्नुहुन्छ फिल्डमा गएर यहाँनिर यो फोटो चाहिँ एडजस्ट हुन्छ। यसरी नै यहाँनिर गार्डन रहेको छ। तपाईँहरूको फोटो अनुसार कुन म्याच हुन्छ, कुन सुइटेबल हुन्छ त्यो तपाईँहरूले सेलेक्ट गर्नुहोला। ओके, यो चाहिँ एकदम म्याचिङ रहेको छ। म्याचिङ भइसकेपछि तपाईँहरूले जस्ट अब यहाँनिर रहेको छ कस्टम, कस्टममा तपाईँहरू जान सक्नुहुन्छ। यदि तपाईँहरूको ब्याकग्राउन्डमा आफूले सोचे अनुसार अरू केही कुरा चाहिएको छ भने तपाईँहरूले यहाँ कस्टममा क्लिक गर्नुहोला। यहाँनिर तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ, जस्तै स्मल के के तपाईँहरूको ब्याकग्राउन्डमा चाहिएको छ त्यो लेख्नुहोला। Small mountain, okay, small mountain with, त्यसपछि तपाईँहरूले यहाँनिर रिभर जे जे लेख्नु छ तपाईँहरूले यहाँनिर डिस्क्राइब गरिदिनु होला। त्यसपछि तपाईँहरूले जस्ट नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि तपाईँको यहाँनिर यो एआईले यहाँनिर उयो गर्दैछ, हेर्न सक्नुहुन्छ रिभर, स्मल माउन्टेन सबै कुरा आइसकेको छ। यसरी नै तपाईँले ग्रिन माउन्टेन लेख्नुभयो भने ग्रिन कलरको माउन्टेन आउँछ साथीहरू।
तपाईहरुले यहाँ मध्ये कुन मनपर्छ त्यो अनुसार तपाईहरुले सेलेक्ट गर्न सक्नुहुनेछ। ओके, म चाहिँ अघिकै यहाँनिर कुनै एउटा सेलेक्ट गरिदिन्छु। यहाँनिर यो फोटो पनि राम्रै हुन्छ, हेर्न सक्नुहुन्छ, यो पनि राम्रो रहेको छ। अब यो फोटोलाई म डाइरेक्ट फोनमा सेभ गर्न गइरहेको छु। फोनमा सेभ गर्नलाई साथीहरू तपाईहरुले यसलाई सिम्पली ओके गर्नुहोला। ओके गरेपछि हेर्न सक्नुहुन्छ फोटो चाहिँ एकदम हाम्रो सोचेको भन्दा राम्रो आएको छ। जुन अघिको नर्मल खालको ब्याकग्राउन्ड थियो त्योभन्दा धेरै राम्रो हाम्रो फोटो बनिसकेको छ। साथीहरू, कुनै पनि एडिटिङ नलेज चाहिँदैन, जस्ट तपाईहरुले न्यू टेक सपोर्ट च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ। यस्तो टाइपको भिडियोहरू तपाईहरुलाई म टाइम टु टाइम अपलोड गरेर दिनेछु। यसपछि तपाईहरुले सिम्पली यो फोटोलाई सेभ गर्नलाई सेभ भन्ने अप्सनमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गर्नु बित्तिकै तपाईहरुको फोटो फोनमा सेभ हुनेछ। र होप साथीहरू तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन परेमा अवश्य पनि भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै भिडियोहरू च्यानलमा थुप्रै नै मैले अपलोड गरेको छु, तपाईहरु च्यानलमा गएर चेकआउट गर्न सक्नुहुनेछ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।